प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्पपछिको पुनर्निर्माणको काम ऐतिहासिक चरणमा पुगेको बताउनु भएको छ। बौद्धनाथ स्तूपा पुनर्निर्माणपछि आज आयोजित उद्घाटन समारोहमा प्रधानमन्त्री दाहालले बौद्धनाथ स्तूपा पुनर्निर्माणले आफै पुनर्निर्माण गर्न सकिने हौसला मिलेको पनि बताउनुभयो।
चरणमा छौँ। एकातिर जनताका घरहरूको पुनर्निर्माण गर्ने, भत्केका संरचनाको पुनर्निर्माण गर्ने र अनि ऐतिहासिक धरोहरको पनि पुनर्निर्माण गर्ने एउटा जिम्मेवारी हाम्रो काँधमा छ।
उद्घाटनसँगै आजबाट सर्वसाधारणका लागि बौद्धनाथ स्तूपा खुल्ला गरिएको छ। जनस्तरको सहयोगबाट झण्डै 23 करोड लगानीमा स्तूपा पुनर्निर्माण गरिएको हो। विश्व सम्पदा सूचीमा रहेको यो सम्पदा गत वर्षको भूकम्पमा भत्किएको थियो। उद्घाटन समारोहमा प्रधानमन्त्री दाहालले पुनर्निर्माणमा सहयोग पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्नुभएको थियो।